भर्खरै दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका अन्तर्गत पर्ने चखौरामा पर्ने चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालयमा चाहिँ आएका छौँ। यो चाहिँ हाम्रो चाहिँ मेन गेट हो। यो मेन गेटमा हामी भित्र प्रवेश गर्छौँ। त्यस पछाडि गएर अगाडि गएर चाहिँ टिकट काउन्टर छ। यतापट्टि चाहिँ होमस्टेहरू छ भित्रको। टिकट त रहेछ। त्यो कोसेली घर हो होइन, कोसेली घर अहिले खुला रहेछ। र यहाँ यो टिकट काउन्टर भयो होइन। अनि पर्छ है यहाँ सामग्री सामग्री टिकट काउन्टरमा रामजी कति रहेछ टिकटको?
ए हो कि?
100 रुपियाँ होइन,
टिकट कति छ? पाँचवटा दिनु।
100 रुपियाँ पाँचवटा हुन्छ है। अनि जाउँला कि अब कसरी गर्न।
ल ल।
यो अगाडि देखिएको शालिग थारू राजा दङ्गीशरणको हो। यिनै थारू राजा दङ्गीशरणको नाउँबाट यस गाउँपालिकाको नाम पनि दङ्गीशरण गाउँपालिका रहन गएको छ र यिनै दङ्गीशरणको नाउँबाट दाङ जिल्लाको नाम दाङ राखिएको भन्ने भनाइरहेको छ। राजा दङ्गीशरणको शालिगको दायाँतर्फ बाइपङ्खी घोडा, बायाँतर्फ सुन्दरी अप्सराको शालिग बनाइएको छ। के रहेछ यसको वास्तविकता? चढेर यिनी सवार गरे त्यतिखेर गाडीहरू थिएन होला यिनको पालामा, तर यतापट्टि अप्सराले चाहिँ
सक्छ भने विगतको इतिहास हेर्दा राजा रजौटाहरूले परीहरू सुन्दरीहरू अघि पछि लाएर लिएर हिँड्ने र साथमा चाहिँ भोग गर्ने का लागि उनीहरूले चाहिँ परीहरूलाई राखेको भन्न सकिन्छ।
ए र त्यो पनि भयो। अर्को फेरि के छ भन्दाखेरि यो थारू सम्प्रदायभित्र थारू जातभित्र पनि जुन थारू महिलाहरू छन् अत्यन्तै सुन्दर हुन्छन्। त्यस कारणले चाहिँ परीको रूपमा पनि परी जसरी चाहिँ स्वर्गका परी सुन्दरताले चिनिन्छ त्यसरी थारू समुदायका महिलाहरू पनि सुन्दर हुन्छन् भन्ने खालको पनि हो कि जस्तो पनि लाग्छ।
परिवार बसेर।
यहाँ हेर त, यो यहाँ आगो फुकियो छ, यहाँ आगो हेर्नुहोस् है, आगो फुकियो। यो डेरी हो धान राख्ने यो। अनि यहाँ चाहिँ यो देवताहरूको पूजा गर्ने ठाउँ हो, यो पूजा कोठा हो। पूजा कोठा यस्तो हुन्छ यहाँ, यसरी चाहिँ यहाँ गुरुवाले। दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 चखौरामा रहेको थारू सांस्कृतिक सङ्ग्रहालय यो संसारकै सबैभन्दा ठुलो थारू सांस्कृतिक सङ्ग्रहालय हो। थारू सम्प्रदायको संस्कृति, कला, इतिहास र परम्परालाई जोगाइराख्न यो थारू सांस्कृतिक सङ्ग्रहालयको निर्माण गरिएको रहेछ। यस सङ्ग्रहालयले थारू सम्प्रदायको जीवन्त झलक प्रदर्शन गरेको छ।
यहाँ गुरुवाले झारफुक मन्त्र गरिरहनु भएको छ। हामीलाई यस सङ्ग्रहालयकी कर्मचारी बहिनीले यसको बारेमा जानकारी गराउनुभयो। साना बच्चाहरू लिएर माइत अर्थात् ससुराली जानु पूर्व गुरुवाले बच्चाहरूलाई झारफुक मन्त्र गरेर पठाउँदा रहेछन् र जाने क्रममा ज्वाइँले कुखुराको भाले, दारू, बस्ने चटाई समेत सबै लिएर जाँदा रहेछन्। अत्यन्तै सजीव रूपमा चित्रण गरेर यहाँ मूर्तिकला सजाइएको छ। क्षेत्रमा बसोबास गर्ने थारू जातिमा नाचिने झुम्रा नाच भन्ने। यो चाहिँ चितवन्य थारू लट्ठी नाच भने यो चितवनमा नाचिने थारू नाच रहेछ। यो राणा थारू होरी नाच, होली पर्वमा नाचिने राणा थारू सांस्कृतिक नाच भने यस्तो
अनि यो चाहिँ तपाईँको राणा थारू होली नाच रहेछ। होली पर्वमा नाचिने राणा थारू सांस्कृतिक।
यो बर्का नाच महाभारत कथामा आधारित थारू बर्का नाच। थारू घर यो ससुराली जान थालेको हो। ससुराली हिँड्यो है नारायणजी, ससुराली कुखुरो बोकेर दारू गुन्द्रो यहाँ पूजा गरिरहेका छन्। सुत्केरी भइसकेपछि सानो बच्चाहरूलाई केही नहोस्, सुत्केरी आमालाई भनेर। यस सङ्ग्रहालयभित्र राखिएका बनाइएका सबै चिज वस्तुहरू अत्यन्तै सजीव छन्। यो अगाडि देखिएको वृक्षको हाँगा काटिएको वृक्ष यो कसैले पनि मानव निर्मित हो भनेर ठम्ब्याउन सक्दैनन्। निकै सुन्दर छ।
अगाडि देखिएका शालिगहरू दाङ देउखुरी उपत्यकाका प्रख्यात गुरुवाहरूको शालिग हो। गुरुवाहरू धामी झाँक्रीको रूपमा परिचित छन् र निजले भूत प्रेत पिशाच लगायतबाट बिरामी भएका मानिसहरूलाई झारफुकको माध्यमबाट निको गराउने गर्दछन्। खास केही छैन, हो यो त हामीले त उयो गरिदिएर जोत्ने हो। अब हेर दियो
हेर्ने हेर्ने
होइन, यो पहिला पहिला यसरी जोत्ने हो, जोतेर यो तयार भयो होइन। यतापट्टि फेरि यो त पहिला बिउ छरेको हो कि बिउ छर्नुभन्दा पहिला यहाँले चाहिँ बाबु
बिउ छरेको हो, त्यहाँ पूजा गर्ने,
ए सबै
यो बिउ छर्नुभन्दा पहिला गुरुबाले पूजा गर्ने हो होइन, खेतीको चाहिँ राम्रो होस् भनेर होइन भगवान् पूजा गर्ने।
पूजा खेतको पूजा गर्छ नि अनि बिउ छर्ने।
पूजा गर्नु पऱ्यो भाले चाहिन्छ, हेर्नुहोस् एउटा भाले होइन गरेर त्यसपछि गएर अब यहाँ चाहिँ बिउ छरे, यो बिउ काटे। अब काँडबाट धो भएपछि यहाँ चाहिँ खाइरहेको छ है, उनीहरूले चाहिँ यहाँ चाहिँ सबै गरेछन्
ए सबै देखाएको छ त।
रोटी खाए
खाए। अब यहाँ चाहिँ धान चाहिँ काटिसके,
धान काट्दैछन्,
धान काट्दैछन्, धान काट्दैछन्।
धान काटेर सुकाए यहाँ पानी राखेर।
अब यो सुकाए, तर यो दालुहरू चाहिँ पाइने होइन, यसमा दालु हुन्छ कि धान यो यस्तो आउँछ चाहिँ होइन। अनि यो मुसा भनेको थारू समाजमा मुसा अनिवार्य हुन्छ।
यिनीहरूको
अझै विवाहमा त मुसो नभइकन विवाह चाहिँ सम्पन्न हुन्न। विवाहमा मुसो नभइकन विवाह नै सम्पन्न हुन्न। त्यस कारण चाहिँ जसरी भए पनि मुसो चाहियो। अब यो दाइ है, दाइ आयो होइन, एकैचोटि सबै दाइ आयो।
दाइला
दाइ लगाइसकेपछि अब यो त राँगो हो कि होइन, यो राँगोले ए के हो निया लागेको जस्तो कि यो अगाडि होला होइन, यो भैँसी हेरे साल गराएर तिनीलाई बाँध्न लगाए होइन। अब यहाँ चाहिँ कुन्यु गरेर राख्यो अरे धान चाहिँ खराई यसरी बोक्ने हो यो धान।
भन्ने खराई भार
यो धान चाहिँ लगेर बोक्ने, यो धेरै पछिसम्म चलन थियो कि होइन।
भार धेरै
यो त रोपाइ हो, यसरी रोपाइ हो। रोपाइ चाहिँ यहाँ यस्तो रहेछ, उता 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 होइन, यसरी रहेछ रोपाइ।
अँ रोपाइपछि यहाँ काटे।
यिनी एक्लै भइछन्, बिउ काट्ने एक्लै भइछन्।
चाँडो जाने।
हेलो धन्यवाद, ल एकदम रमाइलो भयो।
अब प्यास प्यास लाग्यो।
बाटोमा खाने भने
बाटा खाने भनेको यति बेर यहाँ लठपत्रै हुन्छ भने
अब हुन्न है हो, अब त्यसलाई भनेर जाने र कपडा फेरेर आउने।
सादा भात स्याममा खाने हो।
त्यही हो नि, त्यही गरौँ।
जग्गा ठाउँमा होडा हो।
है यता पक्कै अगाडि बाल्दा सधैँ सकिन्छ नि। यता नाच
त्यो तपाईँहरूको गुरुजीको बाँकी छ, पठाइदिनुहोस् है।
त्यसो होइन, फेरि त्यहाँ गएर टाइम पनि छ, त्यो खोलामा पनि उभिन्छ।